अनि त्यो बहिनी चाहिँ अब उसले त हेरेछ, त्यो चाहिँ स्वात्तै उठेर गइएछ पर पर गएछ। अनि चाहिँ त्यसको 2-3 मिनटपछि त्यो माइन चाहिँ पड्क्यो, माइन पड्क्यो। त्यहाँको भएको चाहिँ मेरो त प्लाटुनै सकियो होइन, मेरो त प्लाटुनै सकियो। र चाहिँ अर्को चाहिँ एकजना चाहिँ अब आदरणीय चाहिँ सुनिल कमरेड किमबहादुर थापा सुनिल सर, हाम्रो चाहिँ ब्रिगेड कमिसार होइन, उहाँलाई चाहिँ अझै पनि म चाहिँ सम्झिन चाहन्छु। यहाँ हाम्रो चाहिँ गुरु पनि हुनुहुन्छ होइन। बसाल्दै बोक्दै बसाल्दै बोक्दै गर्दाखेरि 3 चरणमा चाहिँ उहाँहरूले चाहिँ के अरे चाहिँ त्यो आर्क चाहिँ क्रस गर्नुभयो मलाई।
जहाँ कि दुश्मनको गोली लाग्ने अब सम्भावना कम भयो।
कम भयो। अरूको सहारामा चाहिँ जीवन जिउन परिराखेको छ। अब चाहिँ उहाँहरूलाई चाहिँ ती घाइतेहरूलाई चाहिँ उहाँले चाहिँ सम्झिनुपर्छ, उहाँहरूको चाहिँ सम्मान चाहिँ गर्नुपर्छ।
मैले बिचमा कुराकानी गर्दा गर्दै तपाईँको त्यो किरण, कमरेड किरणलाई यति बेला अगाडि लिइराखेको छु। कमरेड किरणसँग कुराकानी गरिराखेको छु। कमरेड किरणको अविस्मरणीय लडाइँ आजकल कहाँको सम्झिनुहुन्छ हजुर?
अब लडाइँ चाहिँ अब विशेष गरेर चाहिँ अब लडाइँ त थुप्रै लडाइँ लडियो होइन। अब चाहिँ अविस्मरणीय लडाइँ भनेको चाहिँ मेरो खारा पनि हो। तैपनि चाहिँ अब खारामा चाहिँ म सकुशल चाहिँ त्यहाँबाट चाहिँ अब लडाइँ हारे तापनि चाहिँ अब फर्किन सकियो। त्यसकारण चाहिँ अब घोराइ र चाहिँ भालुबाङभन्दा एक हिसाबले चाहिँ अब सहायक जस्तो चाहिँ अब ठानेको छु।
हजुर हजुर।
मेरो चाहिँ अहिलेको चाहिँ एकदमै अविस्मरणीय भनेको चाहिँ मेरो चाहिँ त्यही घोराइ र चाहिँ भालुबाङ हो। भालुबाङमा पनि म घाइते भएको थिएँ।
हजुर।
अब भालुबाङको सन्दर्भमा चाहिँ कस्तो त भन्नुहुन्छ भने त्यति बेला चाहिँ म एलएमजी ग्रुपको चाहिँ कमान्डर थिएँ र चाहिँ मेरो जिम्मा चाहिँ कमान्डरले चाहिँ यो पनि दिनुभएको थियो कि मलाई सबभन्दा चाहिँ फर्स्ट फायर अथवा चाहिँ फर्स्टमा चाहिँ गएर एलएमजी फिट गरेर त्यो सशस्त्र चाहिँ प्रहरीका चाहिँ हाई पोस्टलाई चाहिँ के अरे चाहिँ डाउन गराएर, मतलब चाहिँ उसलाई चाहिँ अब दबाएर मैले चाहिँ ग्रुपलाई चाहिँ छिराउनु थियो।
दबाएर।
अब त्यसले गर्दाखेरि म सबभन्दा चाहिँ अगाडि चाहिँ त्यही हाइवेमा चाहिँ झरेँ र चाहिँ म त्यति बेला चाहिँ प्लाटुनको सह कमान्डर थिएँ, प्लाटुनको सह कमान्डर थिएँ।
त्यति बेला कुन पोस्टमा हुनुहुन्थ्यो हजुर? ए
त्यहाँ चाहिँ गएर चाहिँ के अरे एलएमजी फिट गरेर के अरे चाहिँ फायर चाहिँ खोलेर साथीहरूलाई सब भित्र चाहिँ छिराएँ। त्यसरी चाहिँ मेरो चाहिँ त्यहाँको चाहिँ अब लडाइँ सुरु भयो। अनि त्यहाँ चाहिँ सबै साथीहरू चाहिँ छिरिसकेपछि मैले चाहिँ त्यहाँबाट हुन त मैले चाहिँ त्यहाँ चाहिँ सोचेको थिएँ, किनभनेपछि अब त एकै ठाउँमा लडाइँमा चाहिँ एकै ठाउँबाट चाहिँ धेरैचोटि फायर गर्ने हो भने दुश्मनले थाहा पाउँछ। दुश्मनले थाहा पाइसकेपछि उसको स्थिति चाहिँ सबै कुरा बुझिसकेपछि अब कहाँबाट हान्दाखेरि उसलाई चाहिँ मतलब चाहिँ ढाल्न सकिन्छ, पराजय गर्न सकिन्छ, मार्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो के अरे चाहिँ दुश्मनको पनि त्यही हो, आफ्नो पनि त्यही हो।
पराजय गर्न सकिन्छ।
त्यसकारण चाहिँ मैले चाहिँ के भने ग्रुप सबै छिरिसक्यो, ल अब चाहिँ रिटर्न हुनुहोस् र चाहिँ अब चाहिँ आर्क चेन्ज गरेर चाहिँ अब चाहिँ कहाँबाट आवश्यक पर्छ त्यो ठाउँमा चाहिँ गएर चाहिँ हामीले चाहिँ हानौँला भन्ने चाहिँ मैले साथीहरूलाई चाहिँ बोलाइरहेको थिएँ। अनि त्यही बेला चाहिँ साथीहरूले चाहिँ अलिकति चाहिँ मिस्टेक गरे। एकजना ठबाङको साथी हो, इतिहास भन्ने साथी हो, उहाँले चाहिँ मेरो कुरा सुन्नु भएन। मेरो कुरा नसुनेर चाहिँ उहाँले चाहिँ कन्टिन्युस हान्दै गर्दाखेरि चाहिँ सेकेन्डरी आर्क पऱ्यो। सेकेन्डरी आर्कमा चाहिँ उताबाट एलएमजीबाट चाहिँ हान्दाखेरि चाहिँ एकजना साथी त्यहीँ शहीद हुनुभयो। त्यही इतिहास साथीको चाहिँ एउटा चाहिँ के अरे चाहिँ बायाँ हात चाहिँ त्यहीँ गुमाउनु पर्यो उहाँले। त्यसपछि हातै गयो, अर्को साथी शहीद हुनुभयो।
हातै गयो।
अब त्यति कुरा चाहिँ खेल्न गर्दा गर्दै
त्यो कति बजेको समय त्यस्तो लडाइँ?
त्यहाँको लडाइँ भनेको 11:30 बजीदेखि सुरु भयो। 11:30 बजीदेखि सुरु भएर चाहिँ 12:30 या 12:45 त्यस्तै चाहिँ भएको थियो है, त्यस्तै भएको थियो। र चाहिँ त्यहाँको स्थितिलाई चाहिँ हेर्दाखेरि के थियो भन्नुहुन्छ भने लडाइँ जितिने त्यति चाहिँ सम्भावना थिएन। र चाहिँ हाम्रो निम्ति चाहिँ त्यहाँको भूगोल भनेको नितान्तै चाहिँ प्रतिकूल भूगोल थियो होइन, किन चाहिँ कभर पनि थिएन होइन। त्यस्तो चाहिँ अब पुरै चाहिँ मैदानै मैदान भए हुनाले चाहिँ अब जताकतैबाट चाहिँ अब चाहिँ आक्रमण गर्न सक्ने स्थिति पनि थिएन। र अर्को कुरा चाहिँ हाम्रो चाहिँ अलिकति चाहिँ फोर्स कम भए हुनाले अब त्यो खोला साइडको तिरको पुरै खाली पनि थियो होइन। हामीले चाहिँ सी आकारमा चाहिँ उसलाई चाहिँ आक्रमण गर्दै थियौँ। अब त्यस्तो भयो। त्यो गर्दै जाने क्रममा चाहिँ के भयो भनेपछि सायद 12:45 बजेको हुनुपर्छ मेरो विचारमा। त्यति बेला चाहिँ मैले चाहिँ माथिको त्यहाँको एलएमजी ग्रुपलाई लगेर मेरो आफ्नो ग्रुपलाई लगेर तल झरेँ।
तल झरेर चाहिँ अब गोली पनि सकिन लागिसक्यो, एक पनि चाहिँ अब बस्न लाग्यो, अब लडाइँ जितिने सम्भावना छैन। अब चाहिँ
तपाईँहरूलाई थाहा हुन्थ्यो यति बेलासम्म लडाइँ लडेपछि जितिन्छ, यति बेलासम्म लडाइँ नलडेपछि फर्किने हुन्छ भनेर?
त्यो त त्यहाँको चाहिँ परिस्थितिले बताउने कुरो हो। जस्तो चाहिँ अब तपाईँको चाहिँ अब जितिने जस्तो सम्भावना भयो भने त्यो उसलाई पेल्दै लगिन्छ र चाहिँ अब त्यहाँको चाहिँ अब के अरे सबै कुरा थाहा भइहाल्छ होइन।
ए
अब चाहिँ अब अगाडि बढ्नै दिँदैन, अगाडि बढ्ने चाहिँ चान्सै हुँदैन, साथीहरू चाहिँ बकाबक आफ्नो अगाडि चाहिँ ढलिरहेछन् भनेपछि अब त्यो अवस्थामा चाहिँ लडाइँ चाहिँ जित्ने त्यति चाहिँ सम्भावना हुँदैन।
सेती।
किन चाहिँ लडाइँ जित्नको लागि अब चाहिँ एक दुईटा चाहिँ पोस्टहरू त्यहाँको चाहिँ बङ्करहरू चाहिँ कब्जा हुनुपर्छ होइन, त्यो स्थिति पनि छैन। त्यो स्थिति नभइसकेपछि ल चाहिँ अब लडाइँ जितिँदैन, सायद चाहिँ अब चाहिँ फर्किने हुन्छ, त्यसकारण चाहिँ अब चाहिँ नहानौँ, बरु चाहिँ अब ऊ चाहिँ पेल्दै आयो भने चाहिँ हान्ने कुरा हुन्छ भनेर म तल फिट गरेर तलको स्थिति बुझ्न जान्छु भनेर अलिकति तल गएँ म, अलिक तल गएँ कि अलिक तल जाने बेला पुरा चाहिँ त्यो हाइतपको त त्यहीँ बसिरहेको रहेछ, हाइटपको त्यहीँ बसिरहेको रहेछ, पुरा चाहिँ भित्र चाहिँ त्यो एलएमजीको म्यागजिन भरिरहेको कि ख्याटल्याक ख्याटल्याक चाहिँ म्यागजिन भरिरहेको छ। त्यसपछि मैले चाहिँ ओहो योले चाहिँ एउटा मात्र चाहिँ बम फालिदिए पनि यहाँ चाहिँ तोतोल सकाउँछ भन्ने चाहिँ लाग्यो मलाई। अब त्यहाँ फेरि ठाउँ कस्तो छ भनेपछि त्यो खोल्सा छ, त्योभन्दा माथि निस्किने हो भने उता चाहिँ पुरा तारबार छ, त्यो माथि निस्किने बित्तिकै उसले चाहिँ ढ्याङ्गै हानेर चाहिँ ढालिदिरहेको छ। त्यसपछि त्योभन्दा पछाडि पनि ठाउँ छैन। त्यसपछि एकदम प्रतिकूल भूगोल तपाईँको चाहिँ त्यहाँ चाहिँ फर्स्ट एसाल्ट पनि त्यही, सेकेन्ड एसाल्ट पनि त्यही, थर्ड एसाल्ट पनि त्यही गर्दा गर्दा हाम्रो आर्टिलरी मतलब चाहिँ अब चाहिँ एलएमजी ग्रुप पनि त्यहाँ आइपुग्यो।
प्रतिकूल भूगोल।
गर्दाखेरि त त्यहाँ तोतोल फोर्स त्यहाँ चाहिँ जो कि चाहिँ त्यस्तै परे चाहिँ एउटै गोलीले 4-5लाई ढाल्ला जस्तो चाहिँ त्यस्तो चाहिँ त्यहाँको स्थिति त्यस्तो हुन पुग्यो। त्यसपछि मैले के भने भने साथीहरूले फेरि चाहिँ माथि निस्किँदै हान्दै पछाडि सर्दै गरिरहेको थिएँ। त्यो नगर्नुहोस्, पछाडि सर्ने काम बिल्कुल नगर्नुहोस्, माथि चाहिँ उता कन्टिन्युस हानिराख्नुहोस्, किनभने ऊ आएर चाहिँ एउटा मात्र चाहिँ बम फालिदियो भने पनि यहाँ चाहिँ तत्तल सकाउँछ भनेर चाहिँ मैले त्यो भनेको थिएँ। अनि त्यही बेला त्यहीँ बसिरहेको बेला चाहिँ एउटा चाहिँ सदस्य चाहिँ आएर सेक्सन कमान्डरलाई चाहिँ जानकारी गरेछ, ल चाहिँ दाइ यहाँ चाहिँ माइन छ, अब के गर्ने भनेर भनेछ। अनि चाहिँ उसले चाहिँ केयरलेस गरेछ, केयरलेस गरेर के भनेछ भनेपछि तिमी यस्तो फाल्टु कुरा नगर, 1 बजिसक्यो, 1 बजेसम्म चाहिँ त्यहाँ माइन भइरहेको छ, भएको माइन जति साथीहरूले निष्क्रिय गरिसक्नुभयो। त्यसपछि चाहिँ अब चाहिँ माइनै छ भने पनि त्यो चाहिँ काम नगर्ने माइन हो भनेर
त्यो माइन निष्क्रिय भन्नुभयो नि, अलिकति मैले कुरा राखेँ, त्यो माइन निष्क्रिय गराउने टिम पनि हुन्थ्यो?
हजुर हामीसँग हुन्छ नि माइन निष्क्रिय गर्ने, अब त्यस्तै परे त्यो फर्स्ट एसाल्टले नै गर्छ, किन चाहिँ त्यो चाहिँ अब पहिले चाहिँ हेर्छ होइन, अब चाहिँ कहाँ के हुन्छ, अब त्यो च्वाट्टै तार काटिने बित्तिकै त सकिएको माइन त आफै त्यसै निष्क्रिय भइहाल्यो।
पहिले लडाइँ।
त्यसपछि साथीले चाहिँ अब त्यो गरेर त्यो केयरलेस गरेर चाहिँ अब त्यो वास्तै गरेन क्या। अनि त्यो बहिनी चाहिँ अब उसले त हेरेछ, त्यो चाहिँ स्वात्तै उठेर गइयो छ पर पर गएछ। अनि चाहिँ त्यसको 2-3 मिनटपछि त्यो माइन चाहिँ पड्क्यो, माइन पड्क्यो, त्यहाँको भएको चाहिँ मेरो त प्लाटुनै सकियो होइन, मेरो त प्लाटुनै सकियो। र चाहिँ अर्को चाहिँ एकजना चाहिँ अब आदरणीय चाहिँ सुनिल कमरेड किमबहादुर थापा सुनिल सर, हाम्रो चाहिँ ब्रिगेड कमिसार होइन, उहाँलाई चाहिँ अझै पनि म चाहिँ सम्झिन चाहन्छु। यहाँ हाम्रो चाहिँ गुरु पनि हुनुहुन्छ होइन, हामीलाई चाहिँ यो बाटोमा चाहिँ लगाउने चाहिँ उहाँ चाहिँ आदरणीय महान चाहिँ व्यक्तित्व हुनुहुन्छ। सायद चाहिँ अहिले पनि चाहिँ उहाँ हुनुभएको भए चाहिँ रोल्पाको निम्ति र चाहिँ नेपाली जनताहरूको निम्ति, नेपालकै निम्ति चाहिँ उहाँ चाहिँ केही गरेर चाहिँ अझै चाहिँ अगाडि बढ्नुहुन्थ्यो र चाहिँ हामीलाई पनि त्यो प्रेरणामा चाहिँ अझै चाहिँ दोहोऱ्याउनुहुन्थ्यो। ड्याङ्गै चाहिँ माइन पड्क्यो, माइन पड्किसकेपछि मलाई चाहिँ करिब करिब यहाँबाट चाहिँ उठाएर चाहिँ अब यो टोइलेट जति चाहिँ फाल्यो होला कि सायद, त्यति जति फाल्यो। तर चाहिँ त्यो एउटा चाहिँ ऊ भयो हुनाले त्यहाँ झ्याङ भयो हुनाले म त्यहाँ उसमा चाहिँ झ्याङमा पर्न गएँ, झ्याङमा पर्न गएको हुनाले म चाहिँ पछ्रेन कि पछ्रेन। अब टाउकोमा मेरो टाउकोमा लागेछ भन्ने कुरो त मैले भित्र थाहा पाइरहेको छु, भित्र त थाहा पाएको छु कि मलाई चाहिँ गोली लाग्यो, टाउकोमै लागेछ, अब चाहिँ मरिने त होला भन्ने कुरा त भित्र चाहिँ एकदमै चाहिँ भित्र मन चाहिँ अब बोलिरहेको छ कि बाहिर चाहिँ अब चाहिँ सकिया छैन। त्यसपछि पछि चाहिँ म चाहिँ ओह्रालो परेछ। अनि जब टाउको चाहिँ अब रगत मुखमा आइसकेपछि म चाहिँ बिउटेँ, बिउटेर चाहिँ वरपर हेर्छु, म बेहोस सुरुमा त बेहोस भएँ कि लगभग 10-15 मिनटपछि चाहिँ म होसमा आएँ होला।
तपाईँ बेहोस अवस्थामा हुनुहुँदो रहेछ।
10-15 मिनटपछि म होसमा आएर चाहिँ वरपर हेर्छु त त्यो सुनिलको भान्जा, उहाँको प्रवीण हो कि नाम, सायद प्रवीण, उहाँको टाउकै थिएन। त्यसपछि कतिपय साथीहरूको चाहिँ खुट्टा छैन। त्यसमा चाहिँ मेरो कमान्डर विनोद भन्ने हुनुहुन्छ, उहाँ चाहिँ रुकुमको हो। अहिले चाहिँ उहाँ सेनामा समायोजन भएर पनि जानुभयो, सायद चाहिँ अहिले चाहिँ उहाँ चाहिँ उसमा चाहिँ रिटायरमा पनि आउनुभयो होला होइन, रिटायरमा पनि आउनुभयो होला। अनि चाहिँ मेरो चाहिँ अब कमान्डर पनि घाइते, म सह कमान्डर पनि घाइते, त्यसपछि मेरो चाहिँ दुईवटा सेक्सन कमान्डर पनि घाइते। त्यहाँ बच्यो एकजना मात्र सेक्सन कमान्डर प्लाटुनको, एकजना मात्र सेक्सन कमान्डर उहाँ चाहिँ सकुशल बाँच्नुभयो।
प्लाटुनको एकजना।
त्यसपछि बाँकी चाहिँ अब सदस्यहरू चाहिँ हाम्रो चाहिँ लगभग 17-18 जना चाहिँ हाम्रो चाहिँ त्यहाँ प्लाटुनै चाहिँ ध्वस्त भयो नि, प्लाटुनै ध्वस्त भयो।
पुरै प्लाटुन।
त्यसपछि त्यहाँ चाहिँ म बिउटिने बेला चाहिँ अब त्यो स्थिति देखेँ साथीहरू। त्यसपछि चाहिँ अब लैजा भन्ने कसलाई भन्ने, त्यहाँ चाहिँ एक दुईजना चाहिँ बचिया साथीहरू पनि सब भागिहाल्नु भएको छ होइन, सब भागिहाल्नु भएको छ। त्यसपछि अब म चाहिँ अब उठ्छु चाहिँ दौडिन्छु भनेको त अब टाउकोमा मात्र लाग्यो भएपछि चाहिँ अब म चाहिँ दौडिन सक्ने रहेछु। अब यहाँ मेरो चाहिँ यो यहाँ खुट्टा भनेपछि खुट्टामा जताकतै मतलब चाहिँ अब 7-8 ठाउँ लागेको रहेछ, 7-8 ठाउँ लागेर चाहिँ यहाँ ठ्याक्कै चाहिँ गाँठोमा भए हुनाले म दौडिन सकेन कि, म जुरुक्क उठेर चाहिँ दौडिन्छु भने ढङ्गै चाहिँ पल्टेँ। फेरि प्रयास गरेँ, अनि चाहिँ क्रलिङ गर्दै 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 चाहिँ माथि जाँदाखेरि फेरि त्यहाँ पनि चाहिँ एकजना चाहिँ यो ठबाङको चाहिँ नाम चाहिँ मैले बिर्सेँ, सलन कि के भन्ने साथी हुनुहुन्थ्यो है, स्वास्थ्यको साथी, एचपीको साथी हुनुहुन्थ्यो। उहाँ चाहिँ तल जानुभयो, ओहो किरणज्यू चाहिँ घाइते हुनुभएको रहेछ भनेर उहाँले चाहिँ मलाई चाहिँ अब सब पहिलो कुरो त अब चाहिँ टाउकोमै चाहिँ ब्यान्डेज गरिदिनु भयो कि उहाँले ब्यान्डेज गरिदिनु भयो। तर चाहिँ त्यो ब्यान्डेजले कामै गरेन, किन टाउकोमा चाहिँ त्यो ब्लड के अरे चाहिँ रगत नरोकिने रहेछ कि, जति जति बाँधे पनि पुरा चाहिँ यत्रो चाहिँ गराइदिएछ, त्यो रोकिँदै रोकिया छैन, रोकिँदै रोकिया छैन। त्यहाँ प्लाटुनै सकियो। त्यसपछि अरू थुप्रै साथीहरू अर्को प्लाटुनमा पनि त्यति धेरै नै क्षति भयो होइन। अब त्यस्तो भयो। साथीले चाहिँ त्यहाँ लिएर अब जाँदाखेरि त्यहाँ त अब चाहिँ बस्ने ठाउँै थिएन कि, ठाउँै थिएन। अब त्यो पुलमुनि किन बस्नु परेको भन्नुहुन्छ भने अब माथि चाहिँ हेलिकप्टर त्यो नाइट भिजन भन्छ नि त्यति बेला, अब त्यसले चाहिँ बसा बक बम खसालिरहेको थियो।
ए अँ, नाइट भिजन आइसक्यो।
नाइट भिजन आइसकेको छ, भकाभक बम खसालिरहेको छ, हेर्नुहोस् बम खसालिरहेछ। त्यसपछि अब के अरे चाहिँ बाध्यताले पनि त्यहाँ चाहिँ पुल आस्न चाहिँ बस्नुपर्ने। त्यसपछि पछि अब अन्त्यतिर चाहिँ अब अर्को पनि खाली भयो, फेरि चाहिँ अरू त्यहाँको त्यहाँको चाहिँ उसले सशस्त्रले पनि त्यहीँ चाहिँ अर्को पारिरहेको छ, पुरा चाहिँ 5-6 वटा एलएम चाहिँ त्यहीँ हानिरहेको छ, पुरा चाहिँ हाम्रो माथि त्यो पुलबाट त यत्रो चाहिँ चोक्टा हाम्रो टाउकोमा चाहिँ खसिरहेको थियो, त्यस्तो भयो होइन, त्यो भयो। त्यसपछि त्यहाँ त अब चाहिँ घाइते मात्र हो, त्यो तल घाइते मात्र हो, त्यो शहीद भएका साथीहरू त तल कसले ल्याउने, त्यहाँ ल्याउने मान्छे नै छैन।
चाङ लागेको घाइते मात्र।
त्यो पनि पछि चाहिँ अब सबै चाहिँ माथि चाहिँ कमान्डरहरूले मिलाएर त्यो साथीहरूलाई चाहिँ सप्लाई गर्नुभयो। त्यसपछि अझ चाहिँ रोचक के भयो भन्नुहुन्छ भने त्यहाँदेखि अब बाहिर चाहिँ निस्किने ठाउँ भएन। हेर्नुहोस्, मलाई त धोकोमा हालेछन् साथीहरूले, स्वयंसेवकका साथीहरूले है, धोकोमा हाल्नु भएको छ।
स्वयंसेवक भन्नाले जनता नै थियो होला त्यतिखेर, कार्यकर्ता।
जनताभन्दा पनि कार्यकर्ता साथीहरू, त्यहाँ त जनता त गएको थिएन होइन, कार्यकर्ता साथीहरू चाहिँ हुनुहुन्थ्यो, कार्यकर्ता साथीहरू हुनुहुन्थ्यो। अनि चाहिँ अब हेर्नुहोस् तलबाट चाहिँ माथि आर्क परिरहेछ, भित्ता छ, अब बिरामी सप्लाई गर्ने त्यहीँबाट। अब अरू अरू साथीहरूलाई चाहिँ कसरी चाहिँ सप्लाई गर्नुभयो त्यो बेला थाहा भएन होइन। मलाई चाहिँ बोक्ने साथीहरू चाहिँ तिनजना हुनुहुन्थ्यो। अब तलबाट ड्याङ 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 हान्छ साथीहरू, के अरे चाहिँ भट्टै डोको बसाल्छन् साथीहरू, सुटिहाल्छन्। म भने डोकोमा चाहिँ यस्तोको यस्तो के, यस्तोको यस्तो, अब कति बेला लाग्ने त्यो थाहा छैन। अब चाहिँ त्यो माथिको त्यो भित्ता नकाट्दासम्म त अब म चाहिँ अब बाँच्दैन होला भन्ने लागेको थियो। फेरि चाहिँ बोक्छन् होइन। अब साथीहरूको पनि त्यो साहसलाई मान्नुपर्छ, त्यो साहसलाई मान्नुपर्छ, म सम्मान गर्छु साथीहरूलाई, किनभने अरू जस्तो मान्छे त्यस्तो कायर जस्तो मान्छे हो भने चाहिँ मलाई फालेर चाहिँ भाग्ने हो होइन।
त्यस्तो है। भाग्थ्यो भाग्थ्यो।
कभरमा जान्थे, फेरि चाहिँ तल चाहिँ फायर बन्द हुन्थ्यो, मलाई ढोकोमा बोकेर फेरि हिँडाल्नुहुन्थ्यो, फेरि फायर सुरु हुन्थ्यो, फेरि चाहिँ के अरे चाहिँ बसाल्नुहुन्थ्यो, उहाँहरू कभरमा जानुहुन्थ्यो, म त डोकोमा बसेँ बसेँ हेर्नुहोस्। त्यस्तो त्यो गर्दा गर्दै चाहिँ अब चाहिँ उता चाहिँ लैजानु भयो साथीहरूले, चाहिँ पल्लो कटाउनु भयो। पल्लो कटाइसकेपछि म चाहिँ सुरक्षित भएँ।
त्यो डोकोमा बस्ने त्यस्तो सेन्सिटिभ स्थिति, तपाईँले त लडाइँमा भएको एउटा तरङ्ग छँदैछ।
हजुर
त्यो डोकोमा छोडेर साथीहरू सेफ हुने बेलामा तपाईँले केही भन्नु भएन, त्यो प्रतिक्रिया कस्तो जनाउनुहुन्थ्यो? अलिकति फिलिङ्स छ त्यहाँको।
होइन, प्रतिक्रिया मैले केही पनि जनाएन, किन चाहिँ अब उहाँहरू बचे मलाई बचाउने हो होइन। त्यसकारण चाहिँ म चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरू चाहिँ बाँच्नुहोस्, बच्नुहोस्, कबरमा जानुहोस्, त्यसपछि मात्र चाहिँ म बच्न सक्छु भनेर चाहिँ म
बज्नुपर्छ। तपाईँको स्थिति त हलचल गर्ने स्थिति नै थिएन, दायाँ बायाँ गर्ने स्थिति नै थिएन।
हजुर दायाँ बायाँ गर्ने स्थिति थिएन, किन चाहिँ मेरो चाहिँ दुइटै खुट्टामा चाहिँ गोली लागेको छ, टाउकोमा गोली लागेको छ, शरीरभरि चाहिँ अब चाहिँ छर्रा लागेको छ होइन। म दायाँ बायाँ चाहिँ म चाहिँ अब एक्लै चाहिँ अब हिँड्न सक्ने त स्थिति थिएन। त्यहाँ छोडेर फालेपछि चाहिँ अब म चाहिँ अब त्यहीँ मर्ने हो, अब लगेपछि बाँच्ने हो, त्यति मात्र हो। त्यसकारण चाहिँ अब त्यति बेला चाहिँ अब साथीहरूलाई चाहिँ त्यही भन्थेँ म चाहिँ अब तपाईँहरू चाहिँ बाँच्नुपर्छ र चाहिँ र मात्र चाहिँ म बच्छु।
त्यो उकालोमा तपाईँलाई अझै गोली हानिरहेछ, तपाईँले साथीहरूले कभरमा बस्नुहोस् भनेर पनि त्यस्तो बचाउनु भयो।
हजुर
अब त्यो स्थिति कसरी अगाडि बढ्यो त?
अब त्यो चाहिँ अब त्यही हो, त्यो स्थिति भनेको त्यही हो। अब मलाई चाहिँ 3 पटक बसाल्नु भयो, बसाल्दै बोक्दै बसाल्दै बोक्दै गर्दाखेरि 3 चरणमा चाहिँ उहाँहरूले चाहिँ के अरे चाहिँ त्यो आर्क चाहिँ क्रस गर्नुभयो मलाई।
जहाँ कि दुश्मनको गोली लाग्ने अब सम्भावना कम भयो।
कम भयो। त्यो चाहिँ अब यतापट्टि चाहिँ अब बजार एरिया छ होइन, अब त्यो चाहिँ त्यो अहिले पनि हेर्नुहुन्छ तपाईँहरूले त्यो क्याम्प, त्यो क्याम्प छ नि, त्यो क्याम्पको चाहिँ माथिबाट चाहिँ हामी चाहिँ उता क्रस गर्नुपर्ने, यतापट्टि के यता क्रस गर्नुपर्ने होइन।
ए त्यो बजार एरियातिरै। हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब तलबाट ढ्याङ्गै हान्नुहुन्छ साथीहरू, थचक्क बस्नुहुन्छ, उहाँहरू चाहिँ कभरमा जानुहुन्छ, म चाहिँ ढोकोमा चाहिँ उम्मिया छु होइन। अब त्यही बेला चाहिँ अब मलाई पनि लाग्ला भन्ने त हुन्छ होइन। त्यो चाहिँ फेरि त्यति बेला चाहिँ कभर पनि कस्तो भने चाहिँ यो साइड यो पोल छ होइन, योभन्दा ठुलो थिएनन् तिनी चाहिँ त्यो सिसमका रुखहरू। अब त्यो बिचमा कहिले चाहिँ अब यसले पनि चाहिँ बचाउँछ भनेर त्यही रुखमा पनि समाउँथेँ क्या मैले, समाउँथेँ। त्यो आउने गोली नै आउँथ्यो भने त अब त्यो यत्र चाहिँ अब रुखहरू त त्यो एलएमजीले के राख्थ्यो होइन, त्यसलाई छेदेर भए पनि चाहिँ अब मान्छे लागिहाल्छ होइन। अब त्यसरी चाहिँ उता गयो, उता गइसकेपछि अब भोलिपल्ट चाहिँ अब हामीलाई चाहिँ अर्घाखाँचीको बुगलतिर लग्यो एउटा ग्रुपलाई, र अर्को ग्रुपलाई चाहिँ यता चाहिँ मुर्कुती अब के अरे चाहिँ दाङको चाहिँ सीमातिर लग्यो। र चाहिँ हामी चाहिँ उता जाने त्यो अर्घाखाँची जाने ग्रुप चाहिँ हामी सकुशल बच्यौँ, एक दुईजना चाहिँ घाइते भए। र चाहिँ यता मुर्कुतीतिर जाने साथीहरू पतोल चाहिँ फेरि त्यही साई सेनाको चाहिँ घेराभित्र चाहिँ परेर चाहिँ उहाँहरू चाहिँ
घाइते घाइते साथीहरू पनि
घाइते साथीहरू त सबैलाई मारिदियो नि त पुरा चाहिँ घेरा हालेर
मुर्कुटीमा।
मुर्कुटीमा
मुर्कुतीमा साथीहरू सब चाहिँ सुवा पारिदियो होइन। त्यहाँ चाहिँ अब के अरे चाहिँ स्वयंसेवकका साथीहरू पनि चाहिँ अब चाहिँ
धेरैजना पर्नुभयो।
धेरैजना चाहिँ त्यहाँ चाहिँ अब शहीद हुनुभयो होइन, मारिमाग्नुभयो होइन। हामी चाहिँ उता चाहिँ बाँच्यौँ। त्यसपछि अब त्यही हो, अब के अरे चाहिँ अब जीवनको चाहिँ कहानी भनेको मेरो चाहिँ
जीवनको जीवन गोलीसँग हिँडिरहेको जीवनको कथा।
हजुर
अब म जोड्न चाहन्छु के भने तपाईँको शरीरभरि त्यस्तै लडाइँको कथा मात्रै होइन, गोलीका छेस्काहरू अनि कैयौँ गोलीका टुक्राहरू तपाईँको शरीरमा छ, त्यही बोकेर हिँडिरहनु भएको छ।
हजुर।
आजकल कस्तो लाग्छ यो पार्टीले त्यो रक्तरञ्जित झन्डालाई ढालिसकेको छ जस्तो लाग्छ, या त्यो घाइते अपाङ्गहरूको सपनामा आँच आएको छ जस्तो लाग्छ, या ठिक छ जस्तो लाग्छ?
अब ठिक छ भनौँ चाहिँ कसरी ठिक छ भन्ने, बेठिक छ भनौँ पनि अब बेठिकै भएको चाहिँ छैन होइन। अब मलाई चाहिँ के लाग्छ भने सर्वप्रथम त हिजो युद्ध सुरुवात गर्ने चाहिँ हाम्रो आदरणीय चाहिँ नेता कमान्डर, अझ विशेष गरेर चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, हाम्रो चाहिँ सुप्रिम कमान्डर, हाम्रो चाहिँ अब पार्टीको चाहिँ अध्यक्ष, नेपालको चाहिँ एउटा चाहिँ नायकको रूपमा चाहिँ उहाँलाई चाहिँ हामी चिन्ने गर्छौँ।
कमान्डर, नायक,
उहाँलाई चाहिँ सर्वप्रथम म चाहिँ के आग्रह गर्न चाहन्छु भने जुन हिसाबले चाहिँ हिजो युद्धमा चाहिँ हामीलाई चाहिँ हुमाउनु भयो, परिवर्तनको लागि चाहिँ एउटा चाहिँ दिशातिर चाहिँ बढाउनु भयो, अहिले आएर चाहिँ समय परिस्थितिले चाहिँ कोल्टे फेर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो भान भएको छ कि कतै चाहिँ शहीद परिवार, घाइते अपाङ्ग र चाहिँ कार्यकर्ताहरूलाई चाहिँ दिएको आश्वासन उहाँले चाहिँ अब कतै बोल्नुहुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
बढाउनु भयो।
तर चाहिँ त्यसरी चाहिँ अब चाहिँ उहाँले चाहिँ बोल्नुहुने त छैन। सायद चाहिँ यो अहिले चाहिँ घाइते अपाङ्ग भएर चाहिँ यहाँ चाहिँ बाँच्नु परिरहेछ। मैले चाहिँ आजीवन औषधि पनि खानुपर्छ, मेरो चाहिँ टाउकोमा चाहिँ गोली लाग्यो हुनाले चाहिँ मैले जीवनभर चाहिँ औषधि खानुपर्छ। र चाहिँ अब मभन्दा पनि
तपाईँ जस्तो हजारौँ घाइतेहरू होला नि।
अझ चाहिँ विशेष घाइते जो कि चाहिँ कसैको चाहिँ आँखा छैन, कसैको चाहिँ खुट्टा छैन, कसैको हात छैन, अरूको सहारामा चाहिँ जीवन जिउन परिराखेको छ। अब चाहिँ उहाँहरूलाई चाहिँ ती घाइतेहरूलाई चाहिँ उहाँले चाहिँ सम्झिनुपर्छ, उहाँहरूको चाहिँ सम्मान चाहिँ गर्नुपर्छ, नजरअन्दाज हुनुपर्छ।
नजरअन्दाज हुनु पर्यो।
उहाँले चाहिँ यो घाइते अपाङ्गहरूको निमित्त हिजोका चाहिँ दुःख युद्धमा जति पनि चाहिँ दुःख गरेका कार्यकर्तादेखि लिएर सम्पूर्ण चाहिँ विभिन्न मोर्चामा चाहिँ खटेका साथीहरूको निम्ति अथवा चाहिँ कार्यकर्ता योद्धाहरूको निम्ति चाहिँ उहाँले चाहिँ जीवनमा चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। र चाहिँ उहाँले चाहिँ उहाँ अध्यक्ष प्रचण्डले अहिले पनि चाहिँ अध्यक्ष नै हुनुहुन्छ उहाँ होइन, उहाँले चाहिँ अब बेला बखतमा चाहिँ उहाँहरूले चाहिँ भेट्ने खालको चाहिँ वातावरण गराइदिनुपर्छ। र उहाँले चाहिँ हाम्रा चाहिँ गुनासोहरू चाहिँ सुन्नुपर्छ, हिजोका चाहिँ हाम्रो चाहिँ पीडाहरू चाहिँ अहिलेको चाहिँ हाम्रो चाहिँ अवस्था उहाँले चाहिँ हेर्नुपर्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ। र चाहिँ त्यही अनुसारको चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ कहाँ लगेर कसरी अब कुन ठाउँमा चाहिँ अब कसरी चाहिँ बाँचिराखेका छन्, अब चाहिँ कसरी चाहिँ अब चाहिँ उनीहरूको चाहिँ जीवन स्थिति चाहिँ के छ त्यो चाहिँ उहाँले चाहिँ बुझ्नुपर्छ र त्यो ढङ्गबाट चाहिँ पार्टी कार्यकर्तादेखि लिएर चाहिँ सम्पूर्ण घाइते अपाङ्गहरूलाई चाहिँ उहाँले चाहिँ व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ र चाहिँ तपाईँहरू मार्फत चाहिँ उहाँलाई चाहिँ यो चाहिँ सुझाव चाहिँ दिन चाहन्छु।
तपाईँ त घाइते कैयौँ गोलीका छर्राहरू बोकेर हिँडेको मान्छे, तपाईँ जस्तो हजारौँ मानिसहरू छन्। अनि तपाईँ यो घाइतेको सूचीमा पर्नु भएको छ कि छैन?
म घाइतेको सूचीमा चाहिँ परेको हो होइन। म चाहिँ प्रथम श्रेणीमा चाहिँ अब परेको थिएँ। यो चाहिँ जीवन निर्वाह भत्ता पाउने भन्ने उसमा घाइते अपाङ्ग कार्यदलको चाहिँ सूचीमा चाहिँ परेर चाहिँ म प्रथम श्रेणीमा परेको थिएँ। तर चाहिँ अहिले चाहिँ बिचमा चाहिँ के अरे चाहिँ 2-3 वर्ष चाहिँ ग्याप भयो, अहिले चाहिँ पाएको छैन। त्यही भएर चाहिँ मलाई चाहिँ के अरे चाहिँ अब यता हो नि, अब चाहिँ राम्रै मान्छेलाई त चाहिँ अब काम गर्न चाहिँ कति गाह्रो हुन्छ भनेपछि मैले त चाहिँ अब 3-4 अब अझै शरीरमा चाहिँ 6-7वटा चाहिँ छर्रा चाहिँ बोकेर हिँडिराखेको छु होइन।
ठाउँको
दायाँ खुट्टा भाँचेको छ, टाउकोमा चाहिँ गोली लागेको छ। यसैको कारणले गर्दाखेरि मेरो चाहिँ अब प्रेसरमा चाहिँ अब गडबडी छ, मतलब चाहिँ अब मुटुले चाहिँ राम्रो काम नगरेर चाहिँ हाई लो चाहिँ अब प्रेसर त्यो भइराख्ने, त्यसले गर्दाखेरि यसले पनि असर गरिराखेको हुन्छ। त्यसपछि मैले चाहिँ करिब चाहिँ अब चाहिँ हेड इन्जुरी, मेरो हेड इन्जुरी हो होइन। यसले हेड इन्जुरी भनेपछि यो चाहिँ औषधि कति महँगो छ, मैले चाहिँ अब 4-5 हजारको चाहिँ मासिक चाहिँ औषधि खानुपर्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ अहिले चाहिँ अब चाहिँ बाँच्नलाई चाहिँ निकै चाहिँ कठिन छ।
कठिन छ।
त्यसपछि म मात्र नभएर चाहिँ मेरो घर परिवार, अब चाहिँ म मेरो बुढी, मेरो श्रीमती, मेरो विमला रोका मगर हो, पहिले चाहिँ अब कार्यकर्ता हुन् उनी पनि होइन।
को को हुनुहुन्छ अहिले घर परिवारमा?
अहिले चाहिँ मेरो चाहिँ बुवा आमा, त्यसपछि जेठी दिदी, अनि चाहिँ मेरो परिवार, अनि चाहिँ दुईवटा छोरा गरेर चाहिँ हामी चाहिँ 7 जनाको चाहिँ अब परिवार छ।
छोराहरू।
त्यसमा चाहिँ मेरो बुढी पनि चाहिँ अब चाहिँ घाइते हुन्, उनको शरीरमा पनि कति 2-3वटा चाहिँ छर्रा छन् होइन। अनि चाहिँ मेरो जेठी दिदी हुनुहुन्छ, उहाँ चाहिँ अब बिहा पनि गर्नुभएको छैन होइन। मेरो दिदीको नाम चाहिँ अब खुजुनी रोका, निरा भनेर चाहिँ चिन्छन्।
निरा, हजुर हजुर।
निरा भनेर चाहिँ चिनिन्थ्यो पार्टीमा। अहिले चाहिँ घरमै चाहिँ अब काम गरेर चाहिँ
घाइ उहाँ अखोजु नै हुनुहुन्छ अहिले? अखोजु भन्नाले घाइते नै हुनुहुन्छ।
घाइते हुनुहुन्छ। उहाँको चाहिँ ढाड भाँचिएको छ होइन। पछाडि अब चाहिँ भारी बोक्न सक्नुहुन्न, डौ कामहरू चाहिँ गर्न सक्नुहुन्न होइन। चाहिँ उहाँ चाहिँ अब साँझ चाहिँ राति अब त्यो दुखेर चाहिँ सुत्नै सक्नुहुन्न। उहाँले चाहिँ 1 रुपियाँ चाहिँ अहिलेसम्म चाहिँ राहत पाउनु भएको छैन होइन। अब चाहिँ मेरो परिवारको हकमा पनि त्यही हो होइन। मैले त केही नभए पनि मैले राहत पाएको भनेको चाहिँ मैले चाहिँ कति 30,000 आएको थियो। त्योभन्दा पहिले चाहिँ मैले चाहिँ अब प्रथम श्रेणीको जीवन निर्वाह भत्ता पाउने भए हुनाले त्यो पनि मैले चाहिँ खाइनँ, ल्याइनँ, त्यो पनि ल्याइनँ। किनभने चाहिँ अब सरकारबाट चाहिँ अब दोहोर सुविधा चाहिँ अब लिनु हुँदैन भन्ने कुरो भयो। त्यसपछि होइन ठिकै छ त, मलाई चाहिँ जीवन निर्वाह भत्ता चाहिँ मासिक चाहिँ 6,200 आउँछ भने अब त्यहीले चाहिँ मेरो चाहिँ औषधि चाहिँ अब खाने चाहिँ खर्च पुगिहाल्छ, त्यो ठिकै छ त भनेर चाहिँ म त्यो पनि ल्याइनँ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब चाहिँ अब यो मेरो घर परिवार यसले चाहिँ अब जेलबाङको सन्दर्भमा चाहिँ अब चाहिँ 62-63 जना चाहिँ शहीद हुनुभयो होइन। अब चाहिँ अब के अरे चाहिँ राज्य पक्षबाट अनि चाहिँ अब विद्रोही पक्षबाट, मतलब चाहिँ हाम्रो माओवादी पक्षबाट चाहिँ अब कति चाहिँ अब 10 जना गरेर चाहिँ यहाँ जेलबाङकै उसबाट चाहिँ कति चाहिँ 72 जना चाहिँ हाम्रो चाहिँ 73 जना चाहिँ यहाँ चाहिँ अब मान्छेको चाहिँ क्षति भएको छ होइन।
10 जना। 73।
त्यसले गर्दाखेरि अब चाहिँ घाइते अपाङ्ग यहाँ चाहिँ यति धेरै हुनुहुन्छ, यति धेरै नै हुनुहुन्छ साथीहरू। कति अब यहाँको गाउँपालिकाको अध्यक्षको नै एउटा चाहिँ आँखा गुमेछ होइन। त्यसपछि प्रवीण आँखा गुमेका साथीहरू चाहिँ 4-5 जना आँखा गुमेका साथीहरू हुनुहुन्छ। कतिपयको चाहिँ हात छैन, कतिपयको खुट्टा छैन। यो स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ प्रक्रिया जुनसुकै हिसाबबाट चाहिँ पार्टी अगाडि बढे तापनि हिजोको जनयुद्धमा चाहिँ त्याग तपस्या योगदान गरेको चाहिँ साथीहरूको चाहिँ योगदानलाई चाहिँ पार्टीले चाहिँ नभुलोस्, भुल्नु हुँदैन भन्न चाहिँ म चाहन्छु।
युग परिवर्तनको लागि तपाईँले आफ्नो जवानी दिनुभयो, आफ्नो खुसी दिनुभयो, आफ्नो शरीरका प्रत्येक अङ्गहरू दिनुभयो। तपाईँ यो युग बदल्नको निम्ति एउटा योद्धाको रूपमा परिचित हुनुभयो र आज पनि तपाईँ यसरी त्यो पुरानो योद्धाको ड्रेसमा देख्ने बेला हामीलाई पनि निकै खुसी लाग्यो र तपाईँसँगै शहीदका सपनाहरूसँग कुरा गर्न पायौँ। अन्तमा मैले भन्न छुटाएका, मैले सम्झिन छुटाएका, तपाईँले अलिकति सम्झिरहनुभएका केही कुरा हुन सक्छन्, त्यो कुरा राखिदिनु हुनेछ हजुरले।
अब अहिले चाहिँ खास गरी चाहिँ अब अहिले पार्टी चाहिँ बृहत भएको छ। तत्कालीन चाहिँ एमाले र माओवादी को चाहिँ एकीकरण भएर अहिले चाहिँ नेकपा भएको छ। यसले गर्दाखेरि चाहिँ हिजो केपी शर्मा ओली अहिलेको चाहिँ प्रधानमन्त्री प्लस अब पार्टी अध्यक्ष, उहाँले पनि थुप्रै चाहिँ अब चाहिँ सङ्घर्ष गरेर चाहिँ अब त्यो ठाउँमा चाहिँ पुग्नु भएको छ। र चाहिँ हाम्रो चाहिँ अब पार्टीले त झन् चाहिँ अब पुरा देशै एउटा चाहिँ परिवर्तन गरेर कायापलट गरेर चाहिँ अब चाहिँ त्यो ठाउँमा पुग्नु भएको छ। उहाँहरूले चाहिँ अब जुन समाजवादको चाहिँ कल्पना लिएर चाहिँ अब उहाँहरू चाहिँ एक दिक्का भएर चाहिँ अगाडि बढ्ने भन्ने जो चाहिँ उहाँहरू चाहिँ जनताको अगाडि चाहिँ प्रतिबद्ध चाहिँ जाहेर गर्नुभएको छ। उहाँहरू चाहिँ यो प्रतिबद्धताबाट अब चाहिँ कहिले चाहिँ मतलब चाहिँ दलबल नगरेर अगाडि अब चाहिँ बढ्नुहुनेछ। यही म चाहिँ उहाँहरूलाई चाहिँ अब सुझाव दिन चाहन्छु।
सुझाव दिन चाहनुहुन्छ?
यो ठाउँ भनेको सूचना सञ्चारदेखि लिएर चाहिँ पछाडि परेको ठाउँ, त्यसकारण चाहिँ अब राज्यको त त्यसै पनि चाहिँ यो ठाउँहरूमा राज्यले चाहिँ आफ्नो पहुँच पुर्याउन सकिरहेको छैन। अब त्यसले गर्दाखेरि यहाँको चाहिँ वास्तविकता चाहिँ घटनाहरू, वास्तविक कुराहरू चाहिँ निश्चित ठाउँमा चाहिँ पुग्न सकिरहेको छैन। राज्यले चाहिँ पुर्याउन नसके तापनि तपाईँहरू जस्ता युट्युब च्यानल, विभिन्न चाहिँ पत्र पत्रिकाहरू यत्रो चाहिँ टाढा, मतलब चाहिँ अब जहाँ कि चाहिँ अब कुनै चाहिँ सञ्चारले चाहिँ कामै नगर्ने, अनि चाहिँ अब बाटोमा चाहिँ आउने बेला पनि तपाईँहरू चाहिँ अब कसरी चाहिँ आउनुभयो, यस्तो ठाउँहरूमा पनि तपाईँहरू चाहिँ आएर चाहिँ यहाँको चाहिँ वास्तविकता, यहाँको चाहिँ घाइते अपाङ्ग, त्यसपछि चाहिँ पिछडिएका चाहिँ अब विभिन्न चाहिँ जात जाति, धर्म, संस्कार, संस्कृतिहरूलाई चाहिँ तपाईँहरूले चाहिँ निश्चित ठाउँ भनौँ होइन, निश्चित ठाउँसम्म चाहिँ अब चाहिँ पुर्याइदिनु, अब पुर्याइदिइराख्नु भएको छ। अझै चाहिँ म चाहिँ के आग्रह गर्न चाहन्छु भने तपाईँहरू मात्र नभएर चाहिँ तपाईँ युट्युब च्यानलहरू मात्र नभएर चाहिँ विभिन्न चाहिँ सञ्चार माध्यमहरू, सञ्चारहरू चाहिँ आएर चाहिँ यहाँको चाहिँ वास्तविक कुराहरूलाई चाहिँ राज्यको चाहिँ पहुँचसम्म, मतलब चाहिँ राज्यलाई चाहिँ अब जानकारी हुने गरी चाहिँ अब चाहिँ पुर्याउनु हुन तपाईँहरू मार्फत चाहिँ म चाहिँ विभिन्न सञ्चार माध्यमहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
आधा जीवन क्रान्तिको लागि सुम्पनुभएका त्यति बेला नेकपा माओवादीका योद्धा, जनताको मुक्ति सेना, अनि अहिले नेपाली नागरिक, असल नागरिक बनेर बसिरहनुभएका हाम्रो कमरेड किरण अथवा आदरणीय दाई राजबहादुर रोका मगर सँग हामी विगतका कुराहरू, इतिहासका कुराहरू, जनयुद्ध द्वन्द्वका कुराहरूमा भलाकुसारी गऱ्यौँ। यो समय हामीलाई उपलब्ध गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाई।
धन्यवाद। मलाई पनि चाहिँ आफ्नो वास्तविक जीवन कथा भन्ने अवसर चाहिँ दिनुभएकोमा तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।